रन्डी भनेर त्यो मान्छेले गरेको अर्को केस, कसको केस म भन्दिनँ, नाम खुलाउँदिनँ। हेर्नु, मसँग सबै मैले हेरेँ, देखेँ, सुने। अब त्यसलाई पनि केस गर्ने भनेर एउटा कुरा आइरहेको।
यति कि केटाहरूले केटीहरूलाई डिपेन्डेन्ट आउँदाखेरि विचार गरेर आउनुहोस् है। बिहे गरेको 7 वर्ष भइसकेपछि है,
Psychological manipulation, emotional blackmailing, gaslighting, पागल होस् त भनेर त्यसलाई पागल फिल गराउने हुन्छ नि, त्यो नार्सिसिस्टिक बिहेभियर। मैले सबै रेकर्डिङ चाहिँ देखेँ, सबै सुने। निलदामै निलदाम छ बिचरा त्यो बहिनीको, त्यही पनि चुप लागेर बसेकी छिन्, उसलाई नै नराम्रो बनाए संसार।
आँखा सुद्धा फुटेको भन्ने सुन, म एकचोटि फोन गर्छु त्यो नानीलाई, आँखामा शुद्ध असर परेको छ के।
छ्या, के छ वर्ष तिम्रो खबर? कहिले गयो अस्ट्रेलिया फेरि गएको छैन?
त्यस्तो पिटाइ खाएर पनि केटीहरू सहेर बस्ने तेरिका। एक डेढ अति भएपछि यस्तो के अब कस्तो भनेदेखि अब तिमीलाई त थाहा छ, रेन्टमा बसेपछि त अब आफ्नै अपार्टमेन्ट लिएर बसेपछि त एक्लैले टोटली युनिटको रेन्ट तिरेर बस्दा मर्नु हुँदैन त।
अनि सुन न दाइ। त्यही त।
कमायो कमायो तिर्यो, उसमा पठायो उसमा पठायो, के अरे खालि रेन्ट तिर्यो रेन्ट तिर्यो, छैन पैसा सैसा केही पनि छैन होइन। अनि मैले नबुझेको मान्छेहरूले तपाईँहरू त्यो न तपाईँहरू यहाँ आउनुभएको मान्छेहरूले नबुझेको मान्छेले त्यहाँ भिडियो गरेर हेर्नु होइन, मैले त्यहाँ हालेको छु।
यस्तो भएको अब चाहिँ अस्तिबाट चार भइसक्यो केटीहरू बोल्छ।
कोही पनि छोरी मान्छे चेलीबेटी मान्छेहरू चाहिँ भोलिको दिनमा अस्ट्रेलिया अमेरिकाको केटाहरूसँग बिहा गर्दै हुनुहुन्छ भने विचार गरेर सोचेर मात्रै बिहे गर्नुहोस्। अस्ट्रेलियाबाट नाम नपाल्नुहोस्, नतिजा यस्तो हुन्छ, नतिजा यो हुन्छ।
सुन्नु न दाइ, एउटा कहानी, यो कहानीसँगै जोड्छु ल। अलिकति त्यो बहिनी त बिचरा होइन, त्यो नर्मल काम गर्ने, अलिकति राम्रोसँग काम।
उसको बाहिर पब्लिक केही पनि गरेको छैन। यदि पब्लिक गरेको छु भने उसको मैले आँखा मात्रै यहाँदेखि यति मात्रै पब्लिक गरेको छु मैले। उसलाई नानी कस्तो फोटो हाल्ने हो मलाई भनेर भन होइन, अनि मात्रै म तिम्रो यो फोटो हाल्छु नानी, म हाल्दिनँ, म यति म फोटो देख्दै डर लाग्यो भनेर भनेपछि अनि उसले क्रप गरेर टक्क लाएर मलाई भिडियो पठाएको छ। यो काम लाग्ने मान्छे मात्रै गेस्टमा आउनु होला कृपया, काम नलाग्ने मान्छे, अन्नेसेसरी मान्छे, मुख छाड्ने मान्छे होइन, कोही पनि नआउनु होला है मेरो लाइफमा प्लिज है, कोही पनि नआउनु। गेस्टमा काम छ भनेदेखि मलाई मेसेज गर्नुहोस् होइन, बेकारमा फोकटिया आएर हावादारी कुरा गर्ने तरिकाले नआउनुहोस् ल।
कस्तो छ दाइ, एकदा खैरेले बिहे गरेको थियो नेपाली बहिनी होइन, त्यो बहिनीलाई घाँटी थिचेर मार्न खोजेर कुटेर राति 2 बजे रुँदै दिदी भन्दै आएर मलाई अँगालो मारेर रोएर त्यो बहिनी झन्डै मरेको कि। त्यस्तो केसहरू पनि छ। नेपालीले मात्र होइन, खैरे कतिजनालाई त्यस्तो पर्छ क्या अस्ट्रेलियामा। अस्ट्रेलिया भनेर के गर्नु के गर्नु अस्ट्रेलियामा?
होइन भने होइन, बिहे गरेर लिएर आएको श्रीमती बिहे गरेको 7 वर्ष भएपछि त उसको पिआर नहुने भएपछि त बुढीलाई अब कहीँ पाथवे छ नि त, धेरै पाथवे छ त पिआरको लागि। अनि ऊ चाहिँ अहिले यहीँको अस्ट्रेलियन केटीसँग चाहिँ लिभिङमा रहेछ होइन, यहीँको अस्ट्रेलियन केटीसँग लिभिङमा भएको भएर चाहिँ अनि उसले चाहिँ श्रीमती बाल छैन, मतलब छैन, श्रीमतीलाई ध्वस्त हुने गरेर कुटेर लास बनाएर श्रीमती मर्न लाग्दाखेरि सुद्धा श्रीमतीलाई बाल मतलब नगरेर बसेको केटा हो। कतिसम्म हरामी केटाहरू हुने रहेछन् यार, मलाई थाहा थिएन यार। बिहे गरेर आफ्नो लिएर आएको श्रीमती कहाँ हेऱ्यो चन्द्रमा जस्तो, अहिले यहाँ लिभिङमा हेरेको त्यो छाला मात्रै गोरो, त्यो के भन्नु, न अनुहार मिलेको न काहीँ कतै केही मिलेको, ठिक्क मुर्दाहरू पिआरको लागि के विधि मरिमेटेका तिमीहरूले।
खै अब केटी बोल्यो भने पनि केटी यस्ती थिए उस्ती थिए, चरित्र हत्या गरेर त्यो केटी नै नराम्रो छ भन्ने बनाउन खोज्छन् हेर्नु है। अब केटी पनि गलत हुन्छन् कतिपय केसमा, नभएका होइनन्।
यस्तो यहाँ कस्तो भनेदेखि कानुनी प्रोसेसमा गएर केटीलाई यहाँबाट डिपोर्टै हान्न खोजेको केटाले होइन सकेन, किनभनेदेखि केटीलाई मार्न खोजेको, यसरी नाइफले हानेको, यस्तो नाइफले हानेको त्यो ऊ नै छ, भिडियो छ मसँग होइन। त्यो भिडियो देखाएर केटा गलत हो केटी गलत, मलाई अझ त्यो कुकुरले के गरेछ, श्रीमतीलाई मर्नको लागि बाध्य बनाएको मान्छेले चाहिँ मलाई श्रीमतीले चाहिँ घरेलु हिंसा गरी भनेर चाहिँ गएर चाहिँ होइन मलाई चाहिँ यसले प्रेसर दिई म सुसाइड गर्छु भनेर मलाई तनाव भयो, म डिप्रेसनमा जान लागेँ श्रीमतीले गरेर भनेर गएर केस हालेको कुकुरले। अझ आफै श्रीमतीलाई चाहिँ मर्न बाध्य बनाउने अनि आफै गएर केस हाल्ने
त्यही त। तर यो हाम्रो बहिनीहरूले, दिदी बहिनीले केस नगरेर टाइममा नबोलेर पनि यो यस्तो भइरहेको हो क्या बिचरा।
होइन।
अब माया गर्छन्, इमोसनल ब्ल्याकमेल, इमोसनल।
एक वर्ष म अस्ट्रेलियामा हुने चेलीबेटीहरूलाई के भन्छु भनेदेखि यदि तपाईँहरूमा चाहिँ घरेलु हिंसा भयो भने एक वर्षभित्र तपाईँहरूले बिफोर 1 इयर, एक वर्षभन्दा अगाडि तपाईँहरूले केस गर्नु भनेदेखि चाहे तपाईँलाई जसले घरेलु हिंसा गर्छ त्यो मान्छे डिपोर्टै हुन्छ यहाँबाट है, डिपोर्टै हुन्छ।
डिपोर्टै हुन्छ दाइ। सुन्नु न, एउटा केस अहिले भएको सर्टेन टाइम भयो कि त्यो भएको, त्यो बहिनीले केस फाइल गरिनन् कि दाइ, अनि अहिले चाहिँ त्यो केटी यस्तो उस्तो भनेर नराम्ररी कुरा फैलाउन खोजिरहेछन् केटापट्टिकाले इन्डाइरेक्टली। अनि त्यो केटीले अब चाहिँ अति भयो, म केस हाल्छु भनेर सबै प्रुफ हालेर केस।
नेपाल घर कहाँ हो तिनीहरूको? नेपाल घर कहाँ हो?
भन्दिनँ दाइ त्यो चाहिँ म होइन, त्यो चाहिँ नभनौँ होला, एनोनोमस छ, मैले सबै हेरेको छु भिडियो रेकर्डिङ। यस्तो म्यानिपुलेट गराएर रहेछ त्यो केटालाई, यति कुटेको रहेछ दाइ, यति कुटेको रहेछ, राडी रन्टीदेखि लिएर कोसँग सुतिसदेखि लिएर।
होइन, एकछिन उहाँ पुलिस कहाँ गइसके पनि अहिले पुलिसको अब एकछिन पखन, अहिले अब के भएको छ भने म वर्षा तिमीलाई एकैछिन झारेँ ल, तिम्रो नि फोटो उठाउने मान्छे आयो क्या, म त्यही भएर झारेँ क्या मैले। एकछिन एकछिन मैले तानेँ ल। यहाँ के भएको छ भनेदेखि केटाले पिटेर मार्न मर्नको लागि बाध्य बनाएको केटीलाई होइन, केटी मर्न नि कोसिस गरेको, त्यो बेलामा केटाले फोटो खिचेको होइन, केटाले फोटो खिचे पछाडि त्यही फोटो लिएर गएर मेरो श्रीमतीले मलाई चाहिँ यस्तो प्रेसर दियो, म मर्छु सुसाइड गर्छु भनेर श्रीमतीले भनी भनेर चाहिँ गएर पुलिस चौकीमा केस गर्यो। अनि केस गरिसके पछाडि चाहिँ होइन, केस गरिसके पछाडि चाहिँ अब के भयो भनेदेखि अब दुवैतिरको सुनिन्छ, हाम्रो नेपालको जस्तो मात्रै सुनिँदैन, एकतिरको मात्रै सुनिँदैन, दुवैतिरको कुरा सुन्ने क्रममा चाहिँ केटा दोषी भएर चाहिँ मलाई संरक्षण चाहियो, मेरो श्रीमतीबाट मलाई खतरा छ भनेर उसले ऊ हालेको रहेछ, मुद्दा हालेको रहेछ होइन। अनि त्यति गरे पछाडि अब अहिले के भयो, सबै चिज गर्दै भन्दै बुझ्दै सबै लगेपछि केटा गलत भनिसकेपछि केटी अब एकातिर केटा एकातिर बसेका छन् होइन। डिभोर्सको लागि पनि अब के अरे डिभोर्सको लागि पनि के अरे एक वर्ष यहाँको नियमअनुसार चाहिँ 12 महिना छुट्टै बसेको हुनुपर्ने रहेछ होइन, त्यहाँ पछाडि मात्रै डिभोर्स हुन्छ, नभए हुँदैन होइन। अनि त्यहाँबाट यिनीहरूले के पैसाको लागि बिहे गरेको भनेर बनाएर चाहिँ मैले त सिधै भन्ने, बहिनी पैसाको लागि बिहे गरेको भन्यो भनेदेखि तिम्रो अब लाइफ पनि तिम्रो मेन्टल पिस पनि छैन तिमीसँग होइन, सकेको कति अंश आउँछ त्यति सबै अंश ल्याऊ, मजाले ल्याऊ बहिनी भनेर मैले त त्यही मैले त्यही सिकाएँ। म कुनै पनि चेलीबेटीहरूलाई के भन्छु भने तपाईँहरू बिहे गर्नुभयो, सम्बन्ध विच्छेद गर्ने बेला भयो भनेदेखि 6-7 वर्ष बिहे गरेर तपाईँहरू बस्नु भएको छ, आफ्नो जिउ मास्नु भएको छ, आफ्नो उमेर मास्नु भएको छ, आफ्नो शिक्षा दीक्षा तपाईँहरूले मास्नु भएको छ, आफूले आफूलाई चाहिँ के अरे आफूले आफूलाई चाहिँ तपाईँहरूले चाहिँ मारेर होइन, आफू इच्छा आकाङ्क्षाहरू तपाईँले चाहिँ के अरे मारेर तपाईँ त्यो घरमा बस्नु भएको छ भने निक्लिने बेलामा ब्यास शुद्ध लिएर निक्लिनुहोस्, त्यत्तिकै चाहिँ ननिक्लिनुहोस्, चाहे मेरो घरमा परोस्, चाहे तपाईँको घरमा परोस्, चाहे जसको घरमा परोस्, सुत ब्यास शुद्ध लिएर। तपाईँ हिजोको दिनमा कन्या केटी गएर विवाहित भएर बालबच्चा पाएर, लक्किली त्यो बहिनीको बच्चा छैन है, त्यो जुन मैले कुरा गरेँ नि त्यो बहिनीको चाहिँ बच्चा चाहिँ छैन, बच्चा चाहिँ छैन उसको होइन। अनि त्यहाँबाट जुन त्यस्तो भयो भनेदेखि चाहिँ होइन, यहाँ मेरो यो के भन्छ, यो अब जुठो उछ्रेको पनि भन्छ, ज्वरो उछ्रेको पनि भन्छ, त्यही भएको अर्थ केही पनि भएन होइन। म एउटा कुरा के भन्छु भनेदेखि होइन, कुनै पनि चेलीबेटीहरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा आउँदाखेरि तपाईँहरूमाथि घरेलु हिंसा भयो भनेदेखि यहाँ कानुनको राज्य भएको ठाउँ हो क्या यो, कानुनको राज्य भएको ठाउँ हो यो, कानुनले बोल्छ यहाँ, मान्छे बोल्न पाइँदैन। त्यस्तो भएपछि बुढाबुढीसँगै बस्न पनि पाइँदैन, कति मिटर टाढा गएर बस्नुपर्छ, सँगै बस्न नै पाइँदैन। अनि मैले त्यो बहिनीलाई सिधै जे जति पर्छ भने आउने जति एउटा सिन्काको सुतरी पनि नछोड, जति पाइन्छ सबै ल्याऊ भने तिमीलाई पैसाको लागि बिहे गरेँ भने तिमीलाई यहाँ मर्न बाध्य, हिजोको दिनमा तिमी मरेको भएदेखि चाहिँ होइन, तिमी मरेको भएदेखि सिद्धियो, ए सुसाइड गर्यो मेरो वाइफले भनेर भन्थ्यो, यताउता गर्थ्यो, ऊ अर्को केटीसँग लिभिङमा बसिरहेको थियो होइन, के अरे इन्डियन पनि नछोड्ने, नेपाली पनि नछोड्ने, कोरियन पनि नछोड्ने, अस्ट्रेलियन पनि नछोड्ने, बिहे गरेका पनि नछोड्ने, कन्या केटी पनि नछोड्ने। स्पेसल्ली भन्नुपर्दा त्यो केटाले कस्तो केटीहरूलाई हान्ने रहेछ भने भर्खर भर्खर आएको केटीहरूलाई चाहिँ यिनीहरूलाई सजिलो हुन्छ कि काम लगाइदिन्छु भनेर ठ्याक्क लाने हो यिनीहरूले, त्यस्तो मान्छेलाई टार्गेट गरेर बस्ने हो। रवि लामिछानेले न्याय नपाएको देश हो हाम्रो। म एउटा पछाडि फोटो राख्छु ल एउटा, प्लिज है, नराम्रो नसोच्नु होला होइन, सबैजनाले उहाँलाई सपोर्ट गरौँ हामीले है। तर देखिएन भाइ, फोटो देखियो र? फोटो देखिएन, फोटै देखिएन भाइ, किन यस्तो भएको? फोटै देखिएन भाइ। म अलि अर्को भिडियो, अर्को नेक्स्ट टाइमबाट राजा ज्ञानेन्द्रको चाहिँ म फोटो राखेर गेस्टमा आउँछु कि म। अब राजाले सहयोग माग्नु भएको छ अहिले हाम्रो देशमा, थाहा होला हिजोको विज्ञप्ति सुन्नुभयो कि सुन्नु भएन। राजाले चाहिँ जनतासँग सहयोग मागेको बेला हो, सबैजनाले सपोर्ट गर्नुहोस्। दैलै पछि घरै पछिको राजनीति भएको छैन अहिले, नेताहरूले जति गरेका छन् नि। त्यो विज्ञप्ति सुन्नु होला। नेपाल आएर यदि जुलुस आन्दोलन भएछ भने, यदि मर्नु परेछ भने राजा लिएर आउनको लागि, म फिर्ता गर्नको लागि मर्नु पर्छ भने पहिलो व्यक्ति मर्नको लागि रमेश बस्नेत म तयारी। ए तिमीहरू यो छाप्रा छाप्राको कुरा गरेर किन आउँछौ यार? तिमीहरू के, तिमीहरू जन्मिने बेला करोड पैसा लिएर जन्मेका हो? अरबौँ पैसा लिएर जन्मेका हो तिमीहरू? के लिएर जन्मेछौ तिमीहरूले? जाँदा के लिएर जान्छौ? यो लाको लुगा सुत्ता फालेर जाने हो, नाङ्गै जाने हो, रहिहाल्यो नि दाँत लिएर जान्छौ, अलिअलि सेतो कपाल पाकेको कपाल।